दर्शकबिन, भर्खरै मात्रै भारतको पुलिसको गाडी चाहिँ नेपालमा आएको भिडियो र फोटो भाइरल भइरहेछ। अहिले मौकाको फाइदा सबैले उठाउन सक्छ। अहिले भनेको नेपाल रह्यो र नेता रहेन, नेता छैन र नेपाल रहेको छ। यो स्थितिमा जे पनि हुनसक्छ, यो तात्कालै निर्णय गर्नुपर्ने जरुरी देखेछ। नमस्ते, म देवना लिम्बू। भर्खरै मात्रै मेयर हर्क साम्पाङ काठमाडौँमा पुगिसकेको छ र अहिलेको स्थितिमा चाहिँ काठमाडौँको बालेन र मेयरलाई यसमा चाँडै राखे एकदम राम्रो हुन्छ भनेर जनताले भनिरहेछ र यो मौका नगुमाउनु होला। आउनुहोस्, यो भिडियो सेयर गर्नुहोस्। म प्रत्यक्ष रूपमा हर्क साम्पाङसँग कुराकानी गर्छु, खासमा काठमाडौँ पुगेको हो कि होइन, अनि यो जानकारी पनि म तपाईँलाई दिनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने अहिलेको देशमा तपाईँलाई थाहा छ हिजो कति जले के जले भनेर तपाईँलाई थाहा छ। के बालेनको घर जल्यो, मेयर हर्क साम्पाङको घर जल्यो, मेयर इटरीको हेमकर्णको मेयरको घर जल्यो, त्यहाँनिर विभिन्न नेताको घर जल्यो। त्यति मात्रै होइन, छ छ पटक चाहिँ प्रधानमन्त्री भएको हाम्रो चाहिँ शेरबहादुर देउबा हुनुहुन्थ्यो मन्त्री, अब त छोडिदिनु त्यो कुराहरू सबै, अब के हुन्छ होइन। उहाँको घर जल्यो भनेपछि केपी ओली शर्माको तेह्रथुमको आठैको घर जल्यो भनेपछि झापाको भनेपछि कतिसम्म भयो र कतिको सही हो कतिको विषय भनेर जेनजी यो जो अहिलेको युवा पुस्ता छ नि उहाँले छुट्याएको रहेछ त, को राम्रो को नराम्रो भन्ने छुट्याएको रहेछ त होइन। किन भन्दाखेरि अहिले आएर हेर्दाखेरि अब यस्तो भयो कि दर्शकवृन्द, तपाईँको राम्ररी यो विश्लेषण गर्दाखेरि चाहिँ यहाँनिर राम्रो मान्छेको घर जलेकै छैन। तर अब भन्ला फेरि यहाँ आउला फेरि कमेन्ट प्रचण्डको त खै भन्ला, त्यो सबै भइसकेको छ, यो सबै न्युजमा आइसकेको छ, अझै आउनु बाँकी छ। तर यस बेला चाहिँ हामी एउटा चाहिँ तपाईँलाई थाहै छ, एउटा मौरीको यत्रो गोलो हुन्छ, मौरीको एउटा रानो मात्रै हुन्छ, रानोले गर्दाखेरि मौरीहरू अडेको हुन्छ र त्यसले चाहिँ फुलबाट चाहिँ त्यसको रस ल्याएर ती रानो र बच्चाहरू पैदा गर्छ। त्यस कारणले अहिले रानो बिनाको मौरी झैँ नेपाल भएको छ। मतलब मौ बिनाको चल्ला, बाउ बिनाको डल्ला, यस्तो खालको भइसकेको अवस्थामा जसले पनि यहाँ लुट्न सक्छ र भुट्न सक्छ। यसमा विदेशी चलखेल हुनु भएन दर्शकबिन। किन भन्दाखेरि जेनजी युवा पुस्ताले चाहिँ 36 घन्टामा ढालेको यो होइन, 36 घन्टामा ढालेको यो सत्तालाई सहीसँग सदुपयोग गर्यो भने चाँडै नेपाल सुन्दर बन्नेछ, होइन भने यसमा निकै अप्ठ्यारो कुराहरू यसरी आउँछ। यो भिडियोलाई लाइक सेयर गर्नुहोस् सम्पूर्णमा। म आज इम्पोर्टेन्ट कुरा गर्न आएको छु। देवेन्द्र लिम्बू यो चाहिँ अहिले चाहिँ किन आएको छ भनेर पनि तपाईँले सोचिसक्नु होला। म सोचेरै आएको, जहाँ चाहिँ अहिले सेनाको हातमा छ। अब नेपाली सेना अलिकति तपाईँलाई थाहै छ, नेपाली सेनाले अहिलेसम्म लिड गरेको कुन कुन देश छ ल भन्नुहोस्। एउटा पाकिस्तान होला होइन। यदि गलत निर्णय गई भयो र गलत तरिकाले गयो भने फेरि सबैभन्दा दुःख पाउने फेरि नेपाली जनतै हो। अब हामीले सत्ता चाहिँ ढाल्यौँ अरे, ल 36 घन्टामा ढाल्यौँ। तपाईँलाई थाहा छ 2008मा राजा फ्याल्यो, 2008मा चाहिँ प्रचण्ड चाहिँ प्रधानमन्त्री भयो र अहिले 17 वर्ष भयो। आज 2025 र 17 वर्षमा चाहिँ 15 चोटि प्रधानमन्त्री हुँदाखेरि देशमा स्थिर नहुनुको कारण अथवा राम्रै विकास र समृद्धि भइरहेको थियो तर चलाउने तरिका गलत, भ्रष्टाचार, झापामा मात्रै त्यस्तो त्यत्रो दुई दुई बोरा सुनहरू भेट्नु, मेयरको घरमा एउटा जाबो मेयरको घरमा दुई दुई बोरा एक बोरा चाहिँ सुन भेटिन्छ, 80-80 केजी भेटिन्छ, के को लागि हो? त्यो सबै कुरा आएको छ। केपी ओली शर्माको नेतृत्वको चाहिँ मेयरको घरमा चाहिँ त्यत्रो सुन भेट्यो भने तपाईँले सबै भिडियो देख्नुभएको छ प्रत्यक्ष रूपमा। त्यो कारणले त नेपालमा त करप्सन अथवा भ्रष्टाचार कति भएको होला। अब चाहिँ प्रत्येक यो संविधान फेरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको संविधानमा उल्लेख गरेर अनि ती पुराना नेताहरूको सबै सम्पत्ति चाहिँ छानबिन गर्न सकिन्छ नि त अब त होइन, अब त सकियो नि त। तर यही बेला हो मौका र यो भारतका एजेन्ट अथवा भारतका ती चिजहरूले चाहिँ यहाँ नेपालमा चलाउनु खोज्दैछ। र एउटा फोटो भिडियो यहाँनिर फोटो पनि छ, भिडियो पनि छ, नेपालको सिन छ, त्यो भारतको प्रहरीहरू आएका एउटा गाडीमा चाहिँ पुलिस भारतका भनेर त्यही चाहिँ छ, त्यो प्लेट नम्बर पनि देख्न सकिन्छ। त्यो भिडियो भाइरल भइरहेछ। त्यो कारणले हो भने त यहाँ त निकै अप्ठ्यारो पऱ्यो। बिहानै दुर्गा प्रसाई ती सेनाको हेडक्वार्टरमा पुगेको देखिन्छ र त्यसमा राजनीतिक ठुलो कुराहरू आउन सक्छ। यहाँ जब दाग नलागेको को को छन् त भनेर तपाईँले छलङ्गै छ। उहाँको घर पनि जलेन, उहाँहरू आफै मैदानमा आएको थिए, जेनजी पुस्ताको युवाहरूसँगै आएको थिए भनेपछि मेयर हर्क साम्पाङ भर्खरै मात्रै काठमाडौँ पुगिसकेको छ। अब प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री को हुनुपर्छ त कमेन्ट लेख्नुहोस्। किन भन्दाखेरि तपाईँले मैले भनिसकेँ, अब ढिलाइ गर्यो, कुनै समय गयो भने यो 36 घन्टामा चाहिँ उखालेका सत्ताको बेकार हुन्छ। गलत चाहिँ गयो सत्ता अथवा गलत वेमा गयो भने फेरि पनि हामी नेपाली जनता आखिर निराही हुन्छौँ, निराही नै हुन्छौँ र सधैँ त्यहीँ हुन्छौँ, फेरि पनि उखाल्नुपर्ने हुन्छ। आज यो प्रमाण भयो, जहीँ पनि मान्छेको नेताहरूको त्यति त अब भएको छैन होला, मारामार त भएको छैन होला, कुट्टाकुट र घर जलाइसकेपछि त्यो मारामार जति नै हो त्यति नै चाहिँ युवा 7 पुस्ता होइन सयौँ पुस्ताले चाहिँ अबको हाम्रो सयौँ पुस्ताले यो चाहिँ घटनाहरू सम्झिनुपर्ने हुन्छ। भ्रष्टाचार गर्नुभन्दा अगाडि यस्तो नै हुन्छ। अस्ति भन्दै थिएँ, पावर र सत्तामा छु भन्दै जे पनि बोल्न पाउने, पावर र सत्तामा छु भने जसलाई पनि जेल हाल्ने, त्यो चाहिँ गलत मान्छे अरूलाई चाहिँ अरू मान्छेले त्यहाँनिर उहाँहरूकै भरौटे, उहाँहरूकै सबै दलाल र उहाँहरूकै मान्छेले चाहिँ मार्ने, हत्या गर्ने अनि गलत मान्छेले जेल पठाउने यस्तो प्रविधिहरू बढ्दै गयो। र नेताको छोरा मात्रै नेता हुने, अनि यो देशमा के डिग्री डबल डिग्री गर्ने छैन, यो देशमा देश चलाउने छैन। सबै नेपाली अथवा सबै नेपालीहरू सबै बुद्धिजीवी त विदेशमा गएको छ नि त, किन गयो त? उहाँहरूले ठाउँदैन त्यहाँनिर जो अगाडि चाहिँ राम्रो चाहिँ बन्नुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ ठाउँ नदिएपछि विदेश पुगेका हुन् ती युवाहरू। त्यो युवाहरूलाई यहाँनिर दियो भने, सत्ताको कुनै भाग दियो भने उहाँहरूले राम्रो गर्न सक्दैन के विदेशै जानुपर्छ? कस्तो कस्तो ठुलो देश र सानो देशमा त विदेशको लेबर त्यहाँनिर भिजा लाग्छ नि, हाम्रोमा चाहिँ के एउटा भारतको सामान एउटा नेपालमा भिजा नलाग्ने काम गर्नको लागि भनेपछि यो कुन चाहिँ सत्ता अथवा कुन चाहिँ डौरामा छ भनेपछि यो संविधान अब पुरै खारिज भइसकेको छ, कुनै बुँदाहरू काम लाग्ला, तर यो बेला हो। अब यो संविधानमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर मेयर हर्क साम्पाङले उठाएको आवाजलाई यतिखेर नै कार्यान्वयन अथवा संविधानमा उल्लेखित भयो भने भावी हर्क साम्पाङ प्रधानमन्त्री बन्नु भनेको छैन र भन्नु भनेर चाहिँ जनताले चाहिँ भनेको छ। किन भन्दाखेरि यी 3 वर्षमा हर्क साम्पाङले एक दिन पनि सबै कुराहरूलाई सिकाएर अथवा गरेर चाहिँ त्यो ठाउँमा धरानले ल्याएको छ भने के देश हाँक्नु सक्दैन? यो खालको चाहिँ जनताको आवाज छ भनेपछि अहिले तात्कालै कुनै पनि इन्डियाको डिजाइन हुनु भएन, इन्डियाको बिना डिजाइन नभइकन तपाईँको चाहिँ तात्कालै जो 36 घन्टामा युवाहरूले उखाले त्यस्तै कारणले रातारात चाहिँ संविधान चाहिँ अब प्रत्यक्ष कार्यकारी प्रत्यक्ष चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने एउटा संविधानमा उल्लेखित गर्यो भने हर्क साम्पाङ अहिले बने पनि, बालेन अहिले बने पनि फेरि पनि अर्को प्रधानमन्त्रीले काम पर्नेछ। फेरि भन्दाखेरि तपाईँले बुझ्नु भएन होला, 5 वर्ष कम्तीमा 10 वर्ष तपाईँको 6-6 महिनामा प्रधानमन्त्री चेन्ज हुने, अनि 6 महिनामा के कफी मात्रै लेख्ने अथवा त्यो डाटा मात्रै लेखेर बस्ने, उसले काम नगर्ने, 6 महिना होइन 1 वर्ष त्यो इलेक्सन लडेको पैसा उसले सिधाउँछ अनि करप्सन गरेको गरेको हुन्छ। त्यो जनताले बुझिसकेको छन् दर्शकवृन्द। त्यस कारणले फेरि यो पनि कुरा बुझ्छु म, पत्रकार, ल म त Devendra Limbu Tinjure online TV same Devendra लिम्बूको हो भने सबैलाई थाहा छ, तर पत्रकारहरूको नि चुटाइ र कुटाइ भएको छ। तर पत्रकार भन्दैमा म पत्रकार चाहिँ होइन नै भन्छु, म एउटा अभियन्ता हो म होइन, तर त सबैले मलाई मानिरहेको छ, म मान्छु सबैलाई, म फेरि पनि हात जोडेर माया गर्छु। तपाईँहरूले तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बू भनेर सबैले चिन्नुभएको छ, त्यसमा म ठुलो माया छु। तर अब यहाँ राष्ट्रिय लेभलको मिडियाहरू आएर यत्रो भिडमा कहीँ गरे रिपोर्टिङ, उहाँहरूको ज्यान जानु नै सक्थ्यो हो। देवेन्द्र लिम्बूले गएर त्यो भिडमा मैले रिपोर्टिङ गरेँ, त्यो जेनजी पुस्ताको युवाहरूले मलाई भन्यो, देवेन्द्र सर तपाईँको भिडियो प्रत्येक हेरेको छु, तपाईँ नडराउनुहोस्, निर्धुकासँगले तपाईँ रिपोर्टिङ गर्नुहोस् भने गए, सके, सक्छन्, किनकि लिप्त छन्, पार्टीमा लिप्त भइसकेपछि गयो भने कुटेर मार्छन् कि भनेर डर छ। छ छ पटक प्रधानमन्त्री भएका चाहिँ शेरबहादुर देउवाले कुटे र विष्णु पौडेललाई चाहिँ खोलामा दौडै दौडै कुटे भनेपछि के पत्रकारले चाहिँ कुट्दैन? छुट्छ सबै। कान्तिपुर किन जलायो त भवन, किन जलायो त कान्तिपुर भवन किन जलायो? यो भन्न चाहन्छु म चाहिँ, यो भन्न चाहन्छु। म आफै मात्रै बच्न चाहदिनँ, आफै मात्रै म राम्रो छु पनि भन्दिनँ। त्यस कारणले चाहिँ खै त मेरो के जल्यो, त्यत्रो म रिपोर्टिङ त्यो चाहिँ लाखौँको भिडमा गएर मैले रिपोर्टिङ गरेको भिडियो भाइरल भएको छ, कसै गएर त्यहाँ रिपोर्टिङ गरेको छ? अहिलेको तपाईँहरू हेर्नुहोस्, कुनैको अनुहार देखाएर होइन, अनुहार देखाएर कसैले रिपोर्टिङ गरेको कहीँ देख्नुभएको छ? देश डुब्नु आँट्यो, देश चाहिँ स्त्रीमा गइसक्यो अथवा कमजोरीमा गइसक्यो, अब भयानक हुन्छ यो जेनजी अथवा ती 13 वर्ष र 28 वर्षको बिचकोले कुटेर मार्छ भनेर सबैले थाहा रहेछ त। अनि के पत्रकार बन्नु? पत्रकार भन्नु लाज मर्दो छ क्या। म आफैमा लाज मर्दो छ, म पत्रकार होइन, म समाजसेवी हो र पनि तपाईँले सबैले चिन्नुहुन्छ कि म को हो भनेर। तर मैले यो बेला चाहिँ भन्नु बाध्य भएँ। कुनै चाहिँ रिपोर्टिङ थियो, अनुहार देखाएर यसरी एउटा किशोर श्रेष्ठ थियो होला यहाँ उर्लाबारीको, ऊ मात्रै थियो एउटा लिडर मैले देखिरहेको थिएँ। ऋषि धमा सरको त उही अन्तर्वार्ता मात्रै देखेको छु। र यस्तो जोखिम परिस्थितिमा पनि पत्रकारिता गर्न सक्नुपर्छ र त्यसमा फेस उदाउनुपर्छ। जनताले रुचाएको छैन, नत्र त्यतिखेर ढुट्टो पार्थ्यो, त्यतिखेर मारेको भए मारेको मारेकै हुन्थ्यो। पत्रकार होस् चाहे जोसुकै होस्, त्यतिखेर कोही पनि थाहा छैन। त्यस कारणले पनि म यो अनुरोध गर्छु, फेरि पनि हात जोडेँ, अब जेनजी युवाहरूले अब त्यसरी क्षति नगर्नुहोस्, किन सबै नेता छैनन् अब देशमा, उहाँहरूले सबै राजीनामा दिइसके र अब नेपाल छ र नेपाली छौँ र हाम्रो भवनमा आगो नलगाउनुहोस्, किनभने त्यो भवन एउटा वडा कार्यालय मात्रै 70-80 लाखमा बनेको हुन्छ र भ्रष्टाचार गरेछ यी फटाहरूले। त्यो कारणले चाहिँ 2 लाख, 2 करोड 3 करोडमा बनाएको होला, 5 करोड बनाएको होला, त्यो हाम्रै क्षति हुन्छ। तपाईँ हाम्रो करले गर्दाखेरि बनेको ती भवनहरू नजलाइदिनुहोस्। र सबै बुवा आमा नेपाल र देश विदेशमा तपाईँहरू हुनुहुन्छ, छरेर बस्नुहुन्छ, बुबा आमालाई म फेरि हात जोडेर आग्रह गर्छु र ती आफ्नो छोराछोरीले सम्झाउनुहोस्। अब नेता रहेन, नेपाली मात्रै रह्यौँ र हामी रह्यौँ। अबको बचाउने नेपाल हामीले हो र तात्कालै बचाउनुपर्छ भन्ने मेरो अनुरोध छ। किन भन्दाखेरि इन्डियाका एजेन्सी, इन्डियाका दलालहरूले चाहिँ यहाँ नेपालमा राजनीति नगरोस्। हामी नेपाली हो, हामी नेपाली भएर सिक्नुपर्छ। हाम्रो नेपाल सिङ्गापुर बनाउने होइन, हाम्रो नेपाल युरोप अमेरिका बनाउने होइन, हाम्रो चाहिँ हङकङ युके बनाउने होइन। हाम्रो देश भनेको नेपाल बनाउने हो र नेपालको अभियान नेपालमा रहन्छ। र हर्का साम्पाङले भने जस्तै 10, 11, 12मा पढ्नेलाई धेरै होइन, शनिबार एक महिनामा एक दिन मात्रै श्रमदान गर्यो र श्रम गर्यो भने मात्रै यो देश कहाँ पुग्छ? उत्तर कोरिया हेर्नुहोस्, कोरिया हेर्नुहोस्, तपाईँ के कोरियामा के गर्नु जानुभएको छ? त्यही चाहिँ भैँसीको गुस गर्नु र त्यही घाँस काट्नु त पुग्नु भएको छ। तर पनि दिनको नेपाली, महिनाको नेपालीले 3 लाख 4 लाख कमाउँछ कि कमाउँदैन? यो पनि त एउटा उदाहरण हो, एउटा गतिलो प्रमाण हो। हामीले हात पाखुरा चलाइन्जेल हेर्नुहोस्, युवाले हिजो 36 घन्टामा सत्ता फ्याँकेन, उखालेन। हामी युवा हो, 10, 11, 12 पढ्ने मान्छेको जोस हुन्छ। जो कालो अरिङ्गाल माथि छ भने त्यसलाई पनि रुखबाट चाहिँ पक्रेर तल झारेर पनि पकाएर खाने सम्मको चाहिँ हिम्मत हुन्छ भने 10, 11, 12 पढ्नेले नै अब श्रमदान गर्नुपर्छ देशभर। एउटा हातले ताली बज्दैन, एउटाले कहाँ बज्यो? लु बज्यो नि, म बज्यो बजेन, यस्तो गर्नुपर्छ, ताली बज्नु, ल बज्यो होइन। यो 5वटा औँला छ, 5वटा औँला छ है, यसरी मिल्यो भने हाम्रो सबै मिल्छ। त्यस कारणले तपाईँले 10, 11, 12मा पढ्ने चाहिँ विद्यार्थीहरूले चाहिँ जति पनि यहाँनिर सत्ता फाल्नुभयो 36 घन्टामा, त्यसरी नै महिनाको एक दिन मात्रै तपाईँले श्रमदान गर्नुभयो भने, देशैभर गर्नुभयो भने हामी कति छौँ? हामी देशमा नेपालमा 3 करोड मात्रै छैनौँ, हामी अलिक धेरै नै छौँ होला। अनि त्यतिले एक महिनामा गऱ्यौँ भने हाम्रो देश किन अमेरिका बनाउनु पर्यो, किन युरोप बनाउनु पर्यो, किन हङकङ युके बनाउनु पर्यो? आफै बनिन्छ नेपाल, कसैले बनाउनु पर्दैन, इन्डिया पनि बनाउनु पर्दैन, हाम्रो नेपाल आफै बनिन्छ। यो सन्देश दिन चाहन्छु। तर रातारात यो चाहिँ निर्णय गर्न सक्नुपर्छ। नेपाली सेनाका प्रमुखज्यूलाई पनि म यहीँदेखि नेपाली सेनाका प्रमुखज्यूलाई यो भिडियो पठाउनुहोस्, निर्णय चाँडो गर्नुहोस्, भारतको उमा नलाग्नुहोस्, भारतको डिजाइन छ जो त्यसमा नलाग्नुहोस्, त्यसमा लाग्यो भने फेरि पहिलाको युगमै फर्किन्छ, पहिलाको नेता जस्तै नै हुन्छ। यो कारणले तपाईँलाई अनुरोध गरेको छु। म मेरो हर्का साम्पाङ काठमाडौँ पुग्नु भयो, म किनभने म पनि देशको लागि माया गर्ने मान्छे, म थोरै म फोन गर्छु उहाँलाई अनि सोधौँ। दर्शकवृन्द आउनुहोस्, फोन उठ्छ कि उठ्दैन। नमस्कार समी सर। नमस्कार।
हजुर नमस्कार नमस्कार।
ए अहिले कहाँ पुग्नुभयो समी सर?
हामी पुग्यौँ सर।
काठमाडौँ पुगिसक्नुभयो?
हजुर हजुर।
ल हेर्नुहोस्, यहाँ प्रत्यक्ष रूपमा म लाइभमा छु। समीर सर हाम्रो मेयर हर्का साम्पाङ काठमाडौँ पुगिसकेको छ। त्यस कारणले पनि उहाँलाई सपोर्ट देशैभर गर्नुहोस्। यो अलिकति देशै अहिले गम्भीर स्थितिमा छ। समीर सर मसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ, काठमाडौँमा चाहिँ पुगिसक्नुभयो। उहाँहरू यो देशलाई यतिखेर चाँडैभन्दा चाँडै यो निर्णयमा लिडमा ल्याउन सक्नुपर्ने अवस्था छ। अब अहिले सेनाको हातमा छ, अब भोलि के हुन्छ। ल समीर सर, ल शुभकामना छ, ल राखेँ फोन। ओके ओके।
हस्, धन्यवाद धन्यवाद।
हेर्नु, मैले प्रत्यक्ष कल गरेँ नि होइन, म त्यति होइन, म सिधा सिधै कुराकानी गर्ने हो, के भयो कसो भयो भन्ने कुराहरूमा म मान राख्छु। त्यस कारणले साथी यो भिडियो सेयर गरिदिनुहोस्। हाम्रो देश नेपाल भन्ने छ तर नेता भन्ने छैन। त्यो कारणले पनि तपाईँले यो भिडियो सेयर गरेर प्रत्येक घरमा पुग्नुपर्ने हुन्छ, सबैले बुझ्नुपर्ने हुन्छ। अहिले देश भनेको निकै अप्ठ्यारोमा छ, कसको हातमा जाला, गलत दिशामा गयो भने फेरि दुःख पाउने तपाईँ र मैले नै हो र तपाईँको छोराछोरी सबैले हो। यो कारणले ल सबैले बुझ्नुहोस् है त। लु न बिदा गएँ, बिदा भएँ, फलो गरिदिनुहोस् तिनजुरे अनलाइन टिभी। तिनजुरे अनलाइन टिभी म प्रत्यक्ष ओनर र देवेन्द्र लिम्बू म हो।